हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ मैले के बनाउन जाँदैछु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने साथीहरू एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है त। अनि आज धेरै दिनपछि नानुहरूलाई एकदम खान मन लागेको है, यो दुईटा मकै चाहिँ मैले बचाएर राखेको थिएँ कि साथीहरू अस्ति नै त्यो स्विट कर्न बनाउने बेलामा। अनि नानुहरूलाई चाहिँ आज त्यही दुईटा मकै अनि थोरै सोयाबिन भिजाएको थिएँ, त्यही मिक्स गरेर दुइटैलाई मैले पिस्दैछु। आलु पनि सिटी लगाउन राखेँ। अनि आज चाहिँ मैले बनाउँदैछु नानुहरूको एकदमै फेभरेट चिज पोटाटो चिज बल्स अरे। नानुले एकदमै खान खोजेको, चिज राखेर बनाइदिनु न आज मम्मु भन्दै थिइन्। अनि यो चिज मैले चाहिँ भाटभटेनीबाट ल्याएको साथीहरू, धेरै दिन भएको थियो कि चिजको आइटमहरू केही पनि बनाएको थिएन है। नानुहरूलाई एकदमै मनपर्ने चिज, अनि आज चाहिँ बनाइदिन्छु जसरी भए पनि भनेर। अनि यता मेरी छोरीले मैले आलु मिच्छु कि मम्मु म आफै बनाउँछु भनेर, यो चाहिँ चिज हो है साथीहरू, एकदमै चिजलाई कुरसेर राखिन् नानीले। अनि यो आलु पनि नानुले नै बनाएको हो। कस्तो राम्रो पिठो मुछ्न जानिछिन् कि यति सानी भए पनि कति मजाले मुछ्छिन्। अनि यो पेस्ट चाहिँ यो धुलो सोयाबिनको र मकैको हो साथीहरू। अनि मैले जिरा धनियाँको धुलो अनि खुर्सानी अनि चाट मसला, कर्नफ्लोर, अनि त्यसपछि थोरै कागती पनि मैले निचोरिदिन्छु भनेर माथिबाट राम्रो हुन्छ भनेर, अनि नुन पनि थोरै राखेँ। अनि त्यसपछि मैले यो पन्युले चलाउँछु, राम्रोसँग मिच्छु भनेको हुँदै भएन कि, अनि हाताले फेरि मजाले मिचेँ। साथीहरू मैले चाहिँ यो ब्रेड ल्याएको थिएँ है, साइड साइडको भागलाई चाहिँ काटेर मजाले मिक्सरमा पिस्ने भने एकदमै राम्रो धुलो बन्छ के। अनि त्यसलाई चाहिँ मजाले अहिले मैले त्यसलाई युज गर्दैछु, हेर्नु त कति राम्रो भएको छ। अनि मैले यसमा एक चम्चा कर्नफ्लोर राखेर मजाले पानी हालेर एकदम पातलो एकदम घोल बनाउँदैछु के। त्यो घोलमा चाहिँ अहिले डिप गर्नुपर्छ, त्यसैले अब चाहिँ मैले बनाउन सुरु गर्दैछु साथीहरू। यस्तो गराएर है, बिचमा चाहिँ चिज राखेर अनि बल जस्तो बनाउने, गोलो बनाउने है। अनि त्यसलाई चाहिँ मजाले गोलो बनाइसकेपछि अघि बनाएको यो घोलमा चाहिँ मजाले यसलाई चाहिँ डुबाउनु पर्छ। डुबाइसकेपछि चाहिँ अनि त्यो अघिको क्रन्ची बनाउनेमा त्यसलाई राख्नुपर्छ। राखिसकेपछि मजाले त्यसले सबै टिप्छ साथीहरू, हेर्नु त कति मजाले टिप्छ। अनि मैले अब फ्राई गर्दैछु, हेर्नु कति राम्रो बल बनेको छ होइन। अलि ठुल्ठुलो बनाएँ साथीहरू मैले चाहिँ यसलाई। अनि हेर्नु त कति राम्रो भएको छ, यस्तो क्रन्ची बनेको थियो साथीहरू। अनि चिज मजाले चिज चाहिँ भित्र पग्लेको हुन्छ नि त, हेर्नु न कति राम्रो भएको छ कि चिज एकदम मजाले तन्केको छ है। नानीहरू खुसी भएर एकदम कति मिठो भएको मम्मु, कति मजाले तन्केको चिज भनेर यति खुसी भएर खाए साथीहरू, एकदम मिठो भएको थियो आजको। सानी छोरीले यता के क्ले बनाउँछु भनेर लागिकिन, होइन हातले खान मिलेन, अनि मम्मु खुवाइदिनु न भन्दै आइकिन। अनि यति मिठो भयो मम्मु, कति मिठो भएको, उता भिडियो बनाउँदै हेर्नु न, उता क्ले बनाउँदै भिडियो बनाउँदै गरिछिन् सानीले। ठुलीलाई यति खुसी लागेछ, हेर्नु त तन्केको भिडियो बनाइदिनु त मम्मु भनेर फेरि यतातिर ओहो यस्तो मिठो मानेर खायो साथीहरू। आजलाई यति नै मिनी भ्लग, thank you.